स्थानीय निर्वाचनको मिति नजिकिँदै गर्दा चुनावप्रति स्थानीय उत्साहित भएको पाइएको छ। विशेष गरी युवालाई नेतृत्व दिनुपर्ने युवाहरूको माग र चाहना रहेको छ। स्थानीय तहको निर्वाचन आवश्यक रहेको तथा स्थानीय तहबाट विकास निर्माणको काम अघि बढ्ने हुँदा विकासको गति बढ्ने स्थानीय युवाहरूको विश्वास छ।
लगभग 20 वर्षपछि मात्र यहाँ चाहिँ अब स्थानीय तहको निर्वाचन आइरहेको छ र स्थानीय तहको निर्वाचन हुनु धेरै राम्रो हो र स्थानीय तहको निर्वाचन भइसकेपछि अब जे जति विकास निर्माणका कामहरू हुन्छन् त्यो सबै अब जनप्रतिनिधि मार्फत हुने भएकोले देशमा यसबाट चाहिँ धेरै राम्रो हुन्छ, किनकि अब मान्छेलाई विकास चाहिएको हुन्छ।
यसपटकको निर्वाचनमा महिलालाई पनि प्रमुख पदहरूमा अनिवार्य उम्मेदवारी दिनुपर्ने व्यवस्थाका कारण महिलाहरू निर्वाचित हुने र महिला मैत्री स्थानीय तहको निर्माण हुने स्थानीयको भनाइ छ।
साले खुसी लागला हमन के नहीं। हाँ, अब चुनाव आता ये हो रहिया बने खूब बढ़िया नहीं। अब चुनाव भर पाके मनु कि नहीं कि ना चुनाव भोट पा नहीं ते मनु ना अथी करे रहिया हो नहीं बना के परी खुसी लागला।
यता राजनैतिक दलहरू पनि आफ्नो एजेन्डा लिएर अघि बढेका छन्। दलका उम्मेद्वारहरू विकास र समृद्धिका नारा लिएर अघि बढेका छन् भने घर दैलो कार्यक्रमलाई तीव्रता दिइएको उम्मेद्वारहरूको भनाइ छ।
बस्ती बस्तीमा हाम्रा स्थानीय स्तरका कमिटीहरू बनाएर हामी निर्वाचनलाई घर घर दैलो दैलोमा पुर्याउने हामी वचनबद्धताका साथ अगाडि बढेका छौँ र प्रत्येक गाउँमा हाम्रा एजेन्डाहरू, हाम्रा नीतिहरू, हाम्रा सिद्धान्तहरू र भोलि हामीले गर्ने प्रतिबद्धताका कुराहरू लिएर हामी गाउँ गएका छौँ।
सैना मैना नगरपालिकामा 11वटा वडा, 13 मतदान स्थल र 40 मतदान केन्द्र रहेका छन्। यीमध्ये नगरपालिकाका सबै वडामा अनुगमन तथा निरीक्षण सम्पन्न भइसकेको तथा 1-2 दिनमा मतदाता परिचय पत्र वितरण कार्यक्रम अगाडि बढाइने सैना मैना नगरपालिकाको निर्वाचन अधिकृत राजेन्द्र थापाले बताउनुभयो।
सबै मतदान केन्द्रहरूको निरीक्षण गरिसकेका छौँ र सबै ठाउँहरूमा आवश्यक तयारी बनाउन, मतदान स्थललाई उपयुक्त बनाउन, त्यहाँ केही सामग्रीहरू, निर्माण सामग्रीहरू भए हटाउन लगाएर तिनीहरूलाई मतदानको लागि तयारी अवस्थामा राखिएको छ। अब मतदानको लागि कर्मचारीहरू खटाउने काम मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट त्यहाँ कर्मचारीहरू खटाउने तयारी भइरहेको छ। मतदान अधिकृतहरूको तालिम पनि पुरा भइसकेको छ र त्यो सायद मतदान अधिकृतहरूलाई उहाँहरूले 9 गते नियुक्ति दिनुहुन्छ मुख्य निर्वाचन अधिकृतको कार्यालय र 10 गते साँझ या 11 गते 10 बजेसम्ममा उहाँहरू आफ्नो कार्यक्षेत्रमा पुग्नुहुन्छ।
एक उपमहानगरपालिका, 5 नगरपालिका र 10 गाउँपालिका रहेको रुपन्देहीमा नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र र राप्रपा बीच प्रतिस्पर्धा हुने देखिएको छ भने दलहरू चुनावी माहौल आफ्नो पक्षमा पार्न लागि परेका छन्। न्यूज 24 टेलिभिजनका लागि भैरवाबाट टिभी जर्नलिस्ट सरिना मरासिनीको रिपोर्ट।